नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठकद्वारा पेशी तोक्दा गोला प्रथा प्रणाली लागू गर्ने निर्णय। धरनामा प्रहरीले दमन गरेको भन्दै उजुरी दिने कानुन व्यवसायीहरूको चेतावनी। कानुन व्यवसायीमाथि बल प्रयोग नगर्न मानव अधिकार आयोगको आग्रह। एमालेको महाधिवेशनमा रामेछापबाट 5000 सहभागी हुने। कोभिड नियन्त्रणको लागि रामेछापको सदरमुकाम मन्थलीमा मास्क अभियान सुरु। रामेछापकी 27 वर्षीय युवती भक्तपुरमा मृत अवस्थामा फेला। धार्मिक स्वतन्त्रता उल्लङ्घन गरेको आरोपमा 10 देखि 10 देश अमेरिकाको रातो सूचीमा र भारतद्वारा फोर नेसन कप फुटबलका लागि नेपालको राष्ट्रिय महिला फुटबल टिमलाई प्रस्ताव।
सामाजिक सुरक्षा भत्ता सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना।
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य ज्येष्ठ नागरिक, एकल महिला, अशक्त, अपाङ्ग, लोपोन्मुख जाति र 5 वर्ष मुनिका बालबालिकाहरूले आफ्नो स्थायी बसोबास रहेको वडामा गई आवेदन दियौँ। साथै भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले प्रत्येक आर्थिक वर्षको श्रावणदेखि कार्तिक मसान्तसम्म वडा कार्यालयमा आफ्नो नाम नवीकरण गराउँ।
लौ न, मेरो बाको नवीकरण गर्नै छुट्यो नि।
नवीकरण गर्न छुटेका लाभग्राहीहरूको नाम प्रणालीबाट हट्दछ। छुटेका नागरिकले वडा कार्यालयमा गएर पुनः आवेदन दिनुपर्नेछ र नयाँ दर्ता भएको अर्को महिनाबाट मात्र सम्बन्धित ब्याङ्क खातामा रकम जम्मा हुनेछ।
मेरो त ब्याङ्कमा खाता पनि छैन, खाता खोल्ने पैसा पनि छैन। भत्ता नगदमै आउँछ होइन?
भत्ता लिनेहरूका लागि स्थानीय तहले तोकेको ब्याङ्कले नै निशुल्क खाता खोल्नेछ। अब भत्ता नगदमा लिन पाइँदैन।
अनि ब्याङ्कमा पैसा लिन जाँदा के के चाहिन्छ नि?
लाभग्राहीले आफ्नो परिचय खुल्ने सरकारी कागजपत्र लिएर ब्याङ्कमा जानुपर्नेछ। तपाईको पालिकाले तपाईको खातामा रकम जम्मा गरिदिनेछ। आर्थिक वर्षमा कम्तीमा पनि एकपल्ट ब्याङ्कसँग कारोबार गरेको हुनुपर्नेछ। ब्याङ्कसँग भत्ता लिएपछि अरूले लिँदैनन् भन्ने डर पनि भएन,
चायको पैसा मात्रै निकाले हुन्छ त?
अरू रकम ब्याङ्कमै सुरक्षित हुन्छ।
साथै खाता नखोलेका लाभग्राहीहरूले सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी कार्तिक मसान्तभित्र सम्बन्धित बैंकमा खाता खोल्नु हुन अनुरोध छ। रामेछाप नगर कार्यपालिकाको कार्यालय रामेछाप।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठकले पेशी तोक्दा गोला प्रथा प्रणाली लागू गर्ने निर्णय गरेको छ। यसका लागि आवश्यक नियमावली र निर्देशिका पनि पारित भएको छ। यो सँगै पेशी तोक्ने प्रधान न्यायाधीशको एकल अधिकार खोसिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बोलाउनु भएको आजको पूर्ण बैठकमा जबरा स्वयं भने सहभागी हुनु भएन। सर्वोच्चका बाँकी 19 जना न्यायाधीशहरूको बैठकले गरेको निर्णयमा प्रधान न्यायाधीश जबराले हस्ताक्षर गर्नुभएको छ। सर्वोच्चका न्यायाधीशहरूले यसअघि गोला प्रथाबाट पेशी तोक्नुपर्ने माग गर्दै आएका थिए। नेपाल बार एसोसिएसनको आह्वानमा सर्वोच्च अदालत परिसरमा भएको धरनामा प्रहरीले दमन गरेको भन्दै अन्तर्राष्ट्रियकरण गर्ने कानुनी व्यवसायीहरूले चेतावनी दिएका छन्।
आन्दोलनको क्रममा अधिवक्ता ओमप्रकाश अर्यालले प्रहरी दमन मानवाधिकार विरुद्धको विषय रहेको भन्दै अन्तर्राष्ट्रियकरण गर्ने चेतावनी दिनुभएको छ। कानुन व्यवसायीलाई घेराबन्दीमा पारेर आक्रमण गरिएको उल्लेख गर्दै माओवादी द्वन्द्वकालमा देखिने गरेको एसएलआर आफूहरूको आन्दोलनको क्रममा देखिएको टिप्पणी गर्नुभयो। लक्षित रूपमा कानुन व्यवसायीहरूमाथि आक्रमण गरिएको र घेराबन्दीमा राखेर उनीहरूमाथि बुटले आक्रमण गरिएको उहाँले उल्लेख गर्नुभयो। उजुरी गरे परेपछि जाहेरी दरखास्त परेका व्यक्तिको वृत्ति विकास रोक्ने नियम सर्वोच्चले प्रतिपादन गरेको भन्दै उहाँले मानवाधिकार क्षेत्राधिकारमा आन्दोलन परेकोले यसलाई अन्तर्राष्ट्रियकरण गर्ने चेतावनी दिनुभयो। यसैबीच नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई भोलि 3 बजेसम्म राजीनामा दिन अल्टिमेटम दिएको छ। प्रधान न्यायाधीशको राजीनामा माग्दै जबरालाई अदालत प्रवेशमा अवरोध गर्न सर्वोच्च अदालतको रिट गेटमा धरना दिइरहेको बारले भोलि 3 बजेसम्म राजीनामा नदिए थप आन्दोलनको कार्यक्रम घोषणा गर्ने बताएको छ। राष्ट्रिय मानवाधिकार आयोगले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आन्दोलित कानुनी व्यवसायीमाथि अनावश्यक बल प्रयोग नगर्न अनुरोध गरेको छ। आज नेपाल बार एसोसिएसनको नेतृत्वमा भएको आन्दोलनको आयोगले मानव अधिकारको दृष्टिकोणबाट अनुगमन गरेको थियो। आयोगका अधिकृतहरूको टोलीले घाइते वकिलहरूको अवस्था बुझेको आयोगले जनाएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले एक विज्ञप्ति जारी गर्दै कानुन व्यवसायीमाथि अनावश्यक बल प्रयोग नगर्न अनुरोध गर्नुभएको छ। साथै घाइते भएका वकिलको निशुल्क उपचार गराउन तथा घटनाको छानबिन गरी दोषीमाथि कारवाही गर्न सरकारसँग आयोगले माग पनि गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको आसन्न महाधिवेशनको लागि प्रतिनिधिहरूको निर्वाचनको मिति सरेको छ। केन्द्रीय निर्वाचन समिति संयोजक हरिबहादुर बस्नेतले विज्ञप्ति जारी गरेर प्रतिनिधिको निर्वाचन सरेको जानकारी दिनुभयो। मङ्सिर 3, 4 र 5 गते तोकिएको मिति परिवर्तन गरी नयाँ मिति तोकिएको छ। संयोजक बस्नेतका अनुसार आगामी मङ्सिर 6, 7 र 8 गतेका लागि नयाँ मिति तोकिएको छ। 9 गतेका लागि निर्वाचन अधिवेशन प्रतिनिधिको नामावली राप्रपा केन्द्रीय सचिवालयमा पठाउन सचिवालय मार्फत सबै जिल्ला निर्वाचन समितिलाई निर्देशन पनि दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले रेबिज विरुद्ध लगाउने एक आधुनिक खोप अर्थात् इम्युनोग्लोबुलिन कार्यक्रम सातै प्रदेशमा विस्तार गर्ने भएको छ। सरकार रेबिज विरुद्धको खोपलाई प्रदेश र जिल्ला हुँदै स्थानीय तहसम्म पुर्याउने रणनीति लिएर अघि बढिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब देशको 7वटै प्रदेशको 9वटा अस्पतालबाट रेबिज इम्युनोग्लोबुलिनको सेवा विस्तार गर्न लागेको बताएको हो। आज स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री विरोध खतिवड़ाले तत्काल 7वटै प्रदेशबाट सेवा प्रदान गर्ने र आगामी आर्थिक वर्षमा आवश्यकता र औचित्यको आधारमा सबै जिल्लामा यस सेवालाई विस्तार गर्न आवश्यक व्यवस्था मिलाउने बताउनुभयो। प्रदेश नम्बर 1 को कोशी अस्पताल विराटनगर, प्रदेश नम्बर 2 को जनकपुर प्रादेशिक अस्पताल धनुषा र नारायणी अस्पताल पर्सा, बागमती प्रदेशको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा, भरतपुर अस्पताल चितवन, गण्डकी प्रदेशको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा, लुम्बिनी प्रदेशको लुम्बिनी अस्पताल बुटवल, कर्णाली प्रदेशको सुर्खेत अस्पताल सुर्खेत र सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पताल धनगढी गरी 7 प्रदेशको 9वटा अस्पतालबाट रेबिज इम्युनोग्लोबुलिनको सेवा प्रदान गर्न लागि मन्त्री खतिवड़ाले जानकारी समेत दिनुभयो। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमण दर 3% भन्दा तल झरेको छ। 11,151 जनाको नमुना परीक्षण गर्दा जम्मा 279 जनामा संक्रमण देखिएको छ। यो परीक्षण गरिएका नमुनाको 2.68% हो। नेपालमा कोरोना संक्रमणको दोस्रो लहर सुरु भएपछि आज दोस्रो पटक संक्रमण दर 3% भन्दा तल झरेको हो। यसअघि कार्तिक 25 गते संक्रमण दर 2.5%मा झरेको थियो। यस्तै पछिल्लो 24 घण्टामा थप 260 जना निको भएसँगै संक्रमण मुक्त हुनेहरूको संख्या 7,79,176 पुगेको छ। अहिले नेपालमा 7,642 जना सक्रिय संक्रमित रहेका छन्। यही अवधिमा 6 जना संक्रमितको ज्यान गएको छ। यो सहित कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 11,489 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 71,892 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ।
पत्रकारलाई सम्मान र प्रोत्साहन गर्ने उद्देश्यले नेपालमा पहिलो पटक मिडिया अवार्ड हुने भएको छ। ड्रिम है नेपाल प्रालीको आयोजना र नेपाल पत्रकार महासंघको सहकार्यमा अवार्ड प्रदान गर्न लागि छ। नेपाल मिडिया अवार्ड 2078 नाम दिएको अवार्ड कुल 25 विधामा वितरण हुने आयोजकले जनाएको छ। टेलिभिजन, छापा मिडिया, एफएम रेडियो र अनलाइन पत्रकारिता अन्तर्गत सञ्चार माध्यम र सञ्चारकर्मीहरूको पछिल्लो एक वर्ष यताको उपस्थिति र प्रस्तुतिलाई आधार बनाएर सम्मान प्रदान गरिने आयोजक संस्था प्रबन्ध निर्देशक कमल जीसीले बताउनुभयो। मुगुको सदरमुकाम गमगढीको तल्लो बजारमा आगलागीका कारण 80 परिवार विस्थापित भएका छन्। आगलागीबाट 35 करोड 55 लाख बराबरको धनमालमा क्षति भएको जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ। प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आगलागी प्रभावितहरूमा 25 घर धनी र 55 भाडावालहरू रहेका छन्। मुगुका प्रहरी नायब उपरीक्षक चित्रबहादुर भट्टराईले घर धनीको 21 करोड 25 लाख र घर भाडावालहरूको 13 करोड 30 लाख रुपियाँ बराबरको क्षति भएको जानकारी दिनुभयो। आगलागीबाट 80 घर परिवार विस्थापित भएको बताइएको छ। विस्थापित परिवारकै निवेदनका आधारमा क्षतिको विवरण यकिन गरिएको प्रहरीले जानकारी दिएको छ। घटनापछि कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीको नेतृत्वमा भूमि तथा कृषि सहकारी मन्त्री चन्द्रबहादुर शाहीसहित 7 सदस्यीय प्रदेश सरकारको टोलीले राहत सामग्री लगेर गमगढीको आगलागी स्थान निरीक्षण समेत गरेको थियो। हिजोदेखि जिल्ला प्रशासन कार्यालयले घर जलेका परिवारहरूलाई 15,000 नगद, 3वटा कम्बल र भाडामा बस्ने परिवारलाई 10,000 नगदसहित 3 कम्बल राहत वितरण गरेको प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतले जानकारी दिनुभएको छ। त्यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
जिउ पनि कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
के तपाईँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइने ठाउँको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने हाम्रै रामेछाप मन्थली नगरपालिका फुलासी देवीटारमा Shri Dipjyoti engineering motor parts and auto workshop खुल्यो।
हजुर, यहाँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइन्छ। गाडीको मोटर पार्ट्स पाइनुका साथै ग्रिज वासिङ पनि गरिन्छ। ग्यास वेल्डिङ, लेथ सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै गाडीमा इलेक्ट्रिकल वायरिङ पनि गरिन्छ।
साथमा गाडी बिग्रेकै ठाउँमा गएर मर्मत गरिन्छ। काठमाडौँ र सिन्धुलीकै दर रेटमा सम्पूर्ण पार्ट्स पूर्जाहरू पाइन्छ। प्रोपाइटर सुनलाल तामाङ। सम्पर्क मोबाइल नम्बर 9869 0050 66।
Shri Dipjyoti engineering motor parts and auto workshop, Manthali नगरपालिका 13, फुलासी देवीटार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। नेकपा एमालेको चितवनमा मङ्सिर 10 देखि 12 गतेसम्म हुने दशौं महाधिवेशनको उद्घाटन सत्रमा रामेछापबाट 5000 नेता कार्यकर्ता सहभागी हुने भएका छन्। बागमती प्रदेशबाट 2.5 लाख सहभागी गराउनु पर्ने निर्णयसँगै रामेछापबाट 5000 नेता कार्यकर्ता सहभागी हुने भएका छन्। एमाले रामेछापले 5000 कार्यकर्ता चितवन लैजानुपर्ने जिम्मेवारी पाएको छ। उद्घाटन सत्रमा सहभागी भएपछि जिल्ला पार्टीको समन्वयमा पुनः जिल्ला फर्कनेछन्।
एमाले रामेछापका इन्चार्ज कैलाश ढुङ्गेलले महाधिवेशनको उद्घाटन सत्रमा रामेछापबाट 5000 नेता कार्यकर्ता सहभागी हुने जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रदेश कमिटिको निर्णय अनुसार 5000 कार्यकर्ता महाधिवेशनको उद्घाटन सत्रमा सहभागी हुनेछन्। रामेछापबाट यसअघि 19 जना महाधिवेशन प्रतिनिधि चयन भइसकेका छन्। रामेछापको सदरमुकाम मन्थलीमा कोभिड नियन्त्रणको लागि मास्क अभियान सुरु भएको छ। मन्थली नगरपालिका र कोभिड-19 ऱ्यापिड टास्क फोर्सको आयोजनामा मन्थली नगरपालिका 1 मन्थली बजार र मन्थली 8 को चिसापानीमा मास्क अभियान सुरु भएको छ। कोभिड नियन्त्रण नभएको भन्दै सर्वसाधारणलाई सचेत गराउन यो अभियान सञ्चालन गरिएको मन्थली नगरपालिकाका प्रमुख रमेश बस्नेतले जानकारी दिनुभएको छ। सो कार्यक्रम अन्तर्गत सचेतना र्याली, मास्क वितरण, मास्कको प्रयोग र व्यवस्थापनको विषयमा स्वास्थ्य स्वयंसेविका मार्फत प्रशिक्षण र घर दैलो कार्यक्रम सञ्चालन गरिने भएको छ। कार्यक्रम अन्तर्गत आज बिहान मन्थली बजारमा सचेतना र्याली आयोजना गरिएको थियो। र्यालीमा नागरिकहरूलाई सचेत हुन आग्रह गर्दै मास्क समेत वितरण गरिएको थियो। रामेछापको मन्थली नगरपालिकाले वडा स्तरमा किशोरीका लागि अभिमुखीकरण सहित विभिन्न कार्यक्रम गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउने भएको छ। नोभेम्बर 25 अर्थात् मङ्सिर 9 गते बिहान लैङ्गिक हिंसा विरुद्धको सचेतनामूलक र्याली गरी अभियानको शुभारम्भ गर्ने नगरपालिकाले जानकारी दिएको छ। सोही दिन साँझ जिल्ला सदरमुकाम मन्थलीको देवकोटा चोकमा दीप प्रज्वलन गर्ने, मङ्सिर 10 गते टोल सुधार समितिलाई लैङ्गिक हिंसा विरुद्धको सचेतना कक्षा सञ्चालन गरिने नगरपालिकाले जानकारी गराएको छ। मङ्सिर 12, 13 र 21 गते विभिन्न वडामा किशोरीहरूका लागि लैङ्गिक हिंसा विरुद्धको अभिमुखीकरण कार्यक्रम आयोजना हुने पनि नगरपालिकाले जानकारी गराएको छ। रामेछाप घर भएकी एक युवती भक्तपुरको मध्यपुर ठिमीमा मृत अवस्थामा फेला परेकी छन्। रामेछापको खानादेवी गाउँपालिका 1 राकाथुमकी 27 वर्षकी विमला विक मध्यपुर ठिमी नगरपालिका 4 राधे राधीमा आफ्नै कोठामा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय भक्तपुरले जानकारी दिएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। उदयपुरको उदयपुरगढी गाउँपालिका 6 दनुवार बेसीमा आज ट्र्याक्टर दुर्घटना हुँदा गम्भीर घाइते भएका चालकसहित 2 जनाको मृत्यु भएको छ भने अन्य 1.5 दर्जन व्यक्ति घाइते भएका छन्। दुर्घटनामा घाइते भएका त्रियुगा नगरपालिका 9 गैरोन बस्ने 40 वर्षीय बौवा सदाको उपचार क्रममा जिल्ला अस्पताल उदयपुरमा र ट्र्याक्टर चालक त्रियुगा नगरपालिका 10 करमगाछीका 20 वर्षीय दिवस कार्कीको उपचार क्रममा मृत्यु भएको पनि प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा घाइते भएकाहरूको उपचार भइरहेको उदयपुर प्रहरीले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत सर्लाही जिल्लामा अधिवेशन प्रक्रिया अवरुद्ध भएको छ। केन्द्रीय निर्वाचन समितिले खटाएका जिल्ला निर्वाचन अधिकृत नै कुटिएपछि सर्लाहीमा अधिवेशन अनिश्चित बनेको छ। सर्लाहीमा आजका लागि एउटा अधिवेशन तय भएको थियो, तर अधिवेशन सुरु नहुँदै मलङ्गवामा रहेको पार्टी कार्यालयमै निर्वाचन अधिकृत दिवाकर पाण्डे कुटिएका हुन्। पाण्डेले एकपक्षीय रूपमा वडाहरूमा मतदान अधिकृत तोकेको भन्दै पौडेल समूहका कार्यकर्ताले कुटपिट गरेको बताइएको छ। सर्लाहीका पूर्व जिल्ला उपसभापति एवं महाधिवेशन प्रतिनिधि विनोद खनालले निर्वाचन अधिकृतको भूमिका निष्पक्ष नभएको बताउनु भएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले पाकिस्तान र चीन सहितका 10वटा देशलाई रेड लिस्ट अर्थात् खतराको सूचीमा राखेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले धार्मिक स्वतन्त्रताको उल्लङ्घन गरेको भन्दै कन्ट्रिज अफ पार्टिकुलर कन्सर्नको सूची सार्वजनिक गरेको बीबीसीले बताएको छ। अमेरिकाले पाकिस्तान, चीन, इरान, रुस, साउदी अरब, एरिट्रिया, ताजिकिस्तान, तुर्कमेनिस्तान र बर्मालाई खतराको सूचीमा समावेश गरेको छ। तर राष्ट्रपति जो बाइडेन प्रशासनले भारतलाई भने खतराको सूचीमा राखेको छैन। धार्मिक स्वतन्त्रताको आकलन गर्ने एक आयोगले भारतलाई पनि खतराको सूचीमा राख्न सिफारिस गरेकोमा बाइडेन प्रशासनले भारतको नाम हटाएको खबरमा उल्लेख छ। र अन्त्यमा केही खेल समाचार। भारतले फोर नेसन्स कप फुटबलका लागि नेपालको राष्ट्रिय महिला फुटबल टिमलाई प्रस्ताव गरेको छ। एसिया कपको तयारीमा रहेको भारतले घरेलु मैदानमा फोर नेसन्स कपको आयोजना गर्दैछ। भारतले डिसेम्बर 9 देखि 21 गतेसम्म प्रतियोगिताको आयोजना गर्न लागेको छ। त्यसैको तयारी स्वरूप दक्षिण एसिया बाहेकका देशलाई समेत बोलाएर भारतले प्रतियोगिता गर्ने तयारी गरेको छ। एन्फा महासचिव इन्द्रमान तुलाधरले फोर नेसन्स कपका लागि भारतले नेपाललाई प्रस्ताव गरेको बताउनुभयो। उहाँले नेपाल पनि प्रतियोगिताका लागि इच्छुक रहेको जवाफ पठाएको बताउनु जानकारी दिनुभएको थियो। भारतले साउथ एसियाबाट मात्र नभएर बाहिरका थाइल्यान्ड लगायतका देशलाई समेत प्रतियोगिताको लागि प्रस्ताव गरेको छ।
एसिया कपको छनौट खेलेर आएपछि नेपालको महिला फुटबल टिम निष्क्रिय बसेको छ। एन्फाले समेत महिला फुटबलको तुलनामा पुरुष फुटबललाई प्राथमिकतामा राख्दै आएको छ। अन्तर्राष्ट्रिय प्रतियोगिता नभएका कारण समेत महिला फुटबलले अपेक्षित गति लिन सकेको छैन। र नेपाली राष्ट्रिय पुरुष भलिबल टिमलाई प्रशिक्षण दिन नेदरल्यान्डका प्रशिक्षक हान एबेट नेपाल आउनुभएको छ। प्रशिक्षक एबेट आज अपराह्न नेपाल आउनुभएको हो। एसियन सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल प्रतियोगिताको लागि प्रशिक्षक एबिङ नेपाल आइपुग्नु भएको महिला टिमका मुख्य प्रशिक्षक जगदीश भट्टले बताउनु भएको छ। अन्तर्राष्ट्रिय भलिबल महासंघको सहयोगमा नेपाल आउनुभएका एबिङले बङ्गलादेशको ढाकामा आयोजना हुने प्रतियोगिताका लागि प्रशिक्षण दिनुहुनेछ। आगामी डिसेम्बर 21 देखि 29 सम्म प्रतियोगिता हुनेछ। प्रतियोगिताको लागि पुरुष टिमले भोलिबाट प्रशिक्षण गर्नेछन्। नेपाल भलिबल संघले प्रशिक्षणको लागि 20 खेलाडीलाई बोलाएको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठकद्वारा पेशी तोक्दा गोला प्रथा प्रणाली लागू गर्ने निर्णय। धरनामा प्रहरीले दमन गरेको भन्दै उजुरी दिने कानुनी व्यवसायीहरूको चेतावनी। कानुन व्यवसायीमाथि बल प्रयोग नगर्न मानव अधिकार आयोगको आग्रह। एमालेको महाधिवेशनमा रामेछापबाट 5000 सहभागी हुने। कोभिड नियन्त्रणको लागि रामेछापको सदरमुकाम मन्थलीमा मास्क अभियान सुरु। रामेछापकी 27 वर्षीय युवती भक्तपुरमा मृत अवस्थामा फेला। धार्मिक स्वतन्त्रता उल्लङ्घन गरेको आरोपमा 10 देश अमेरिकाको रातो सूचीमा र भारतद्वारा फोर नेसन्स कप फुटबलका लागि नेपालको राष्ट्रिय महिला फुटबल टिमलाई प्रस्ताव। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।